बिगार्ने पाउँछ अवसर पाउँछ। त्यो भएको हुनाले हामी नआत्तिकन यस्तो अवस्थामा यो सिलिन्डरलाई चाहिँ अघि हाम्रो एकजना दिदीले भन्नु पनि भएको थियो, यसलाई कसरी चाहिँ लिएर जाने भनेर। यस्तो अवस्थामा तपाईँ यस अवस्थामा यो आगोभन्दा यो सिलिन्डरको यहाँ जहाँ आगो बलिरहेछ त्योभन्दा 1 इन्ची उताबाट मात्र आगो सुरु हुन्छ। यस्तो अवस्थामा आगोले चाहिँ नडराइकन हाम्रो कन्टेस्टमा के गर्दाखेरि हुन्छ, स्थानीय स्तरमा उपलब्ध साधन स्रोत र आफ्नै टेक्निक लगाएर चाहिँ हामीले चाहिँ आगोसँग लड्ने विधि
यो पाइप त्यो पाइप पग्लिएको छैन, पग्लँदैन।
छैन। यो अहिले मैले जुन आगोमा राखेँ त्यो मेरो आँट मात्रै हो, मेरो नि छालै हो, म पनि मान्छे नै, मलाई नि पोल्छ। तर यो यहाँ चाहिँ यो हजुरहरूले गर्नुभयो भने पनि पोल्दैन। यो त एउटा विधि त्यो भयो। अर्को विधि हामी यहाँ मैले अघि भने यसको 1 इन्ची जति उताबाट मात्रै आगोको लप्का सुरु भएको छ र यसमा चाहिँ लिएर गएर यसरी बन्द गरिदिनु भयो भने अब तपाईँले यहाँ यताबाट यसरी भाँच्नुहोस्, बिस्तारै भाँच्नुहोस्, पुरै भाँच्नुहोस्, पुरै भाँच्नुहोस्। क्ल्याप। यसलाई हप्प यसरी यसमा लगेर यसरी ढ्याप्प बराबर पारेर हाल्नुहोस्। यसलाई यो गर्नुहोस्, यस्तो गरेर भने आगोले भन्दा पनि यो रेकर्डले के देखाउँछ भने आगोले भन्दा पनि मान्छेलाई धुवाले मार्छ। धुवामा चाहिँ तपाईँको चाहिँ 30-40 सेकेन्ड 50 सेकेन्ड चाहिँ धुवामा पर अक्सिजन पाउनुभयो भने पनि मान्छे ढलिहाल्छ होइन। त्यसले गर्दा धुवाले चाहिँ तपाईँ चाहिँ धुवाबाट सुरक्षित हुनुहुन्छ भने त्यस्तो बेलामा गर्नुहोस्। र तपाईँले चाहिँ आगो निभाएर अब तपाईँ भाग्न सक्ने ठाउँ छ। अब तपाईँ यहाँ
पछाडि नबस्नु अरे क्या, अगाडि आउनु रे।
यता गए पनि हुन्छ। हो, ऊ त्यसबाट लाइनमा बस्नु। दिदीहरू अलि यता आइदिनुहोस् त। हो, त्यसमा मिले पनि हुन्छ। यो घरमा ग्यास यसरी लिक भयो भने हामी चाहिँ आत्तिएर भाग्छौँ। अब यो ग्यास यसरी लिकको अवस्थामा मैले अघि पनि तपाईँलाई भित्र क्लासमा भने हामी आत्तिनु भएन। आत्तिएर डराएर चाहिँ भाग्यौँ भने यो त्यसले चाहिँ हामीलाई चाहिँ असर गर्छ। यस्तो अवस्थामा चाहिँ हामी चाहिँ यहाँ भागेर कोही गइदियौँ भने त्यसले चाहिँ आगोले बिगार्ने पाउँछ, अवसर पाउँछ। त्यो भएको हुनाले हामी नआत्तिकन यस्तो अवस्थामा यो सिलिन्डरलाई चाहिँ अघि हाम्रो एकजना दिदीले भन्नु पनि भएको थियो, यसलाई कसरी चाहिँ लिएर जाने भनेर। यस्तो अवस्थामा तपाईँ यसरी सिलिन्डरलाई यता आगो छ भने तपाईँ यसरी तानेर पनि हामी सुरक्षित ठाउँमा जान सक्छौँ। एउटा यसरी पनि हामी बस्न सक्छौँ। अर्को यस्तो सिलिन्डरको अवस्थामा तान्ने ठाउँ छैन भने हामीले यसलाई यसरी बोकेर पनि सुरक्षित ठाउँमा हामी जान सक्छौँ। र अर्को यस्तो अवस्थामा यो आगोभन्दा यो सिलिन्डरको यहाँ जहाँ आगो बलिरहेछ त्योभन्दा 1 इन्ची उताबाट मात्र आगो सुरु हुन्छ। यस्तो अवस्थामा आगोले चाहिँ नडराइकन यसरी राखिदिनुहोस्, आगो निप्छ। यो तिनवटा विधि यसरी चाहिँ हामीले आगो निभाउन सक्छौँ।
भने बुझ्नु महत्त्वपूर्ण मान्छे रहेछन् होइन। अनि आफैले चाहिँ म ठुलो, म महत्त्वपूर्ण होइन किन भन्छ नि?
हामीले हाम्रो कन्टेस्टमा के गर्दाखेरि हुन्छ, स्थानीय स्तरमा उपलब्ध साधन स्रोत र आफ्नै टेक्निक लगाएर चाहिँ हामीले चाहिँ आगोसँग लड्ने विधि
यो पाइप त्यो पाइप पग्लिएको छैन, पग्लँदैन।
छैन। आगो जहिले पनि आगो जहाँबाट निक्लिन्छ त्यसको 1 इन्चीसम्म चाहिँ त्यो ग्यासै हुन्छ, त्यसपछि मात्र आगो सुरु हुन्छ। यो अहिले मैले जुन आगोमा राखेँ त्यो मेरो आँट मात्रै हो, मेरो नि छालै हो, म पनि मान्छे नै, मलाई नि पोल्छ। तर यो यहाँ चाहिँ यो हजुरहरूले गर्नुभयो भने पनि पोल्दैन। यो त्यो 1 इन्ची उताबाट मात्रै आगो सुरु हुन्छ, त्यसमा चाहिँ त्यो ग्यासै गइरहेको हुन्छ। त्यो ग्यासमा चाहिँ अब आँट चाहिँ त्यहाँ एकचोटि राख्यो, दुईचोटि राखेपछि आँट बढ्छ।
एउटा विधि त्यो भयो। अर्को विधि हामी यहाँ मैले अघि भने यसको 1 इन्ची जति उताबाट मात्रै आगोको लप्का सुरु भएको छ र यसमा चाहिँ लिएर गएर यसरी बन्द गरिदिनुहोस्, आगो निस्क्यो। दाहिने हातले
यसो
दाहिने हातले यो निकाल्नु
अहिले मैले यसका लागि राम्रो पुरै
एकछिन है, एकछिन है। आगोलाई चाहिँ भड्किन नदिने। यो यसरी भयो भने अब तपाईँले यहाँ यताबाट यसरी भाँच्नुहोस्, बिस्तारै भाँच्नुहोस्, पुरै भाँच्नुहोस्, पुरै भाँच्नुहोस्। क्ल्याप हातमा राख्नु सक्नुहुन्छ हातले। एकछिन एकछिन है, देब्रे हातले यसरी गर्नुहोस्, एकछिन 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 एकछिन। अब यस्तो अवस्थामा तपाईँ यता माथि लानु भने आगोले पोल्छ। यो औँलाले ठ्याक्क चाहिँ कुन औँला तपाईँ सजिलो हुन्छ, गुड। अब यति देखाएपछि उहाँले पनि सक्नु भने सिम्पल हो यो, खालि हामीलाई चाहिँ त्यो ट्रिक सिकाइदिने मात्रै हो। हामी पनि त्यो अन्तरिक्षबाट आएको मान्छे होइन, सामान्य हो, आँट गर्नुपर्छ, सकिन्छ, सिम्पल चिज।
रहेछ नि होइन, सकिँदो रहेछ नि त। तर म सक्छु भन्ने भावना चाहियो भनिदिनु पऱ्यो तपाईँले।
आगो लाउने अनि लगाएको बल्यो। अनि मैले रुमाल, त्यो बाक्लो रुमाल छिट्टो पारेको थिएँ, अनि ढ्याक्कै छोडेँ कि। ए अनि त्यो पसलेले
पेट्रोल बाल्टी पगारी
त पोल्छ क्या, पोल्छ त्यो त।
हुन्छ हुन्छ, तर त्यो उसको चाहिँ कराई हुन्छ नि
त्यो रङको चाहिन्छ, रङको। हुन्छ, अरू उम्लाले नि हुन्छ होइन?
अमलाले पनि हुन्छ।
हुन्छ, यो पनि विधि सिकाइरहेको।
यसरी। यो यसले चाहिँ त्यो भ्याकुम, मैले तपाईँले भने नि यसले अक्सिजनलाई किल गर्ने हो। यहाँ भ्याकुम भएपछि यो अलि नरम भएको कारणले यसले तानेको, यसले केही फरक पार्दैन।
अँ, पार्दैन पार्दैन।
अब 30 सेकेन्ड यस्तो प्रयोग बस्ती बस्तीमा चाहिँदो रहेछ, त्यही होइन त?
हजुर,
सबैले त्यही भन्नुहुन्छ।
हो,
यस्तो प्रयोग चीन सरकारले बस्ती बस्तीमा गर्नुपर्दछ, त्यो दिशातर्फ लिएर जानुपर्दछ।
कम्युनिटीमा गयो भने राम्रो। हस् हस्, यसलाई
यस्तो उम्लाले नि हुन्छ होइन सर?
यस हजुर हुन्छ।
उम्लाले नि हुन्छ होइन? यो
तपाईँहरू चाहिँ यो बाल्टी कपडाले यसलाई
कपडाले पनि छोडिदिएको कपडाले।
रङको
हप्प यसरी यसमा लगेर यसरी ट्याप्प बराबर पारेर हाल्नु। यसलाई यो गर्नुहोस्, नडराइकन बिस्तारो ट्याप्प पार्नु। अर्को
त्यति मात्रै भयो।
यो सामान्य तन्ना हो, यो कुनै विशेष प्रकारको कपडा होइन, सामान्य तपाईँ हाम्रो घरमा हुने तन्ना हो।
होइन।
अब यस्तो अवस्थामा यसलाई यो तन्नाको प्रयोग गरेर यो देब्रे हातले आगो क्रस गराउनुहोस् अनि बायाँ हातले यसलाई ओभरल्याप गर्नुहोस्। त्यो भनेको हावा छिर्न नदिने हो। हेर्नुहोस्, यस्तो गरेर यसरी पनि हामी जेले पनि हुन्छ। हेर्नुहोस्, पोल्दैन,
पोल्दैन पोल्दैन।
के पनि भएको छैन, कहीँ डढेको छैन।
यस्तै चिप्लो त।
नाइलन चाहिँ हुँदैन नि सर।
नाइलन होइन, कटनको गर्नु पर्यो। सिलिन्डरलाई चाहिँ एक्सेस हिट भएर घरमै आगो लागि भयो भने मात्र सिलिन्डर पड्किन्छ। यसरी आगो बलिरहँदा सिलिन्डरबाट लिक भइरहँदा सिलिन्डर पड्किँदैन।
रङको बाल्टिन भयो भने अझ राम्रो क्या है।
यसरी आगो चाहिँ निक्लिँदा यसलाई बराबर यसो गर्नु,
देब्रेपट्टिबाट ल्याउनु, ल्याउनु देब्रेपट्टिबाट ल्याउनु।
हावा छिर्नु नदिनु
तल जमिनमा छुन्छ खप्राले, खप्राले जमिनमा छुन्छ।
ए नछोइ हुँदो
यसलाई यहाँ
हावा छिर्नु त लडिरहन्छ।
रहेछ।
यो गरेर यो आगो देब्रे हातले आगोभन्दा अगाडि ल्याउने, यहाँसम्म ल्याउने, अनि यसले चाहिँ उतापट्टि लाने भन्ने कुरो बुझ्यो। यो चाहिँ यतापट्टि आउँछ, यो चाहिँ उतापट्टि जान्छ भने ओभरल्याप हुन्छ क्या। त्यस्तो होइन कि ओभरल्याप गर्छ र यसलाई चाहिँ सट्ट यता लिएर आएर यता लिएर आउँछ।
भुइँमा छुनु, भुइँमा ला अनि खाने।
माथि पनि
माथि टालिएन,
माथि पनि हुनु।
तैपनि केही भएको छैन, बलेको छैन।
माथि पनि छोप्नु पर्यो। छैन माथि।
हजुर, आयो यो गर्दै फुटेर।
ब्यालेन्स।